दर्शकवृन्द, नेपाल र भारत बीच सीमा विवादको विषय भनेको वर्षौंदेखि छ। नेपाल र भारत बीचमा यो सीमाको विषय जरो गाडेर बसेको छ र भारतले नेपालका विभिन्न भूभाग पनि अतिक्रमण गर्दै आएको छ। यति मात्र होइन, नेपालका लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतका थुप्रै भूभाग भारतले अतिक्रमण त गरेको छ नै, उसले आफ्नो राजनीतिक नयाँ नक्सामा समेत नेपालका कैयौं भूभाग आफ्नो नक्सामा राखेको छ। यो लगत्तै नेपालले पनि नयाँ नक्सा जारी गरेको छ। नयाँ नक्सा जारी गरे तापनि नेपालले पटक पटक भारतलाई यो सीमा विवादको विषय हल गर्नको लागि वार्तामा बोलाएको छ, तर भारत भने न त वार्तामा आउन चाहन्छ न त यो सीमा विवादको समस्या हल गर्न नै चाहन्छ। आखिर किन यो विषयमा कुराकानी गर्नको लागि सीमाविद हेमन्त सेढाई यति बेला हामीसँग हुनुहुन्छ। सेढाईज्यू, यहाँलाई स्वागत छ माउन्टेन प्राइम न्युजमा।
धन्यवाद, नमस्कार।
अब यो भारत र नेपाल बीचको सीमा विवाद वर्षौंदेखिको हो र यहाँले पनि बहस पनि गर्दै आउनु भएको छ। कैयौँ नेपालका भूभाग भारतले अतिक्रमण गरेको छ भन्ने हामीलाई थाहा छ, भारतलाई पनि थाहा छ, तर भारतले हामीलाई हेपिरहेको छ, चेपिरहेको छ, सीमा मिचिरहेको छ। किन यो वार्तामा आउन चाहिरहेको छैन भारत? यो विवाद किन समाधान गर्न चाहिरहेको छैन?
विगतको तीनवटा कुरालाई हेर्ने हो भने पनि पहिलो कुरा भारतले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्तावको क्रममा पनि भारत एक्लैले अस्वीकार गर्यो र त्यो प्रस्ताव चाहिँ पुरा हुन सकेन, हैन।
हजुर।
दोस्रो भनेको चाहिँ संविधान सभाबाट नेपालीले संविधान जारी गर्यौँ हामीले, त्यसलाई पनि सबै मुलुकहरूले चाहिँ त्यो संविधानलाई चाहिँ तपाईँको स्वीकार गर्यो, बधाई दियो, तर भारतले चाहिँ जानकारीमा मात्रै राख्यो। तेस्रो कुरो भनेको इपिजीको प्रतिवेदन बन्यो, प्रतिवेदन दुवै देशका विज्ञसमूह बसेर चाहिँ प्रतिवेदनको निर्माण भयो, करोडौँ खर्च पनि भए, 2 वर्ष लगाएर बनेको प्रतिवेदन पनि भारतले चाहिँ अस्वीकार गर्यो र त्यो बुझ्नको निम्ति अस्वीकार गर्यो। अस्वीकार गर्नुको कारण एउटा मात्रै के थियो भने त्यहाँ चाहिँ सिमाना नियमन र व्यवस्थापनको कुरा उल्लेख गरिएको थियो। त्यस कारणले गर्दा विगतका कुराहरू हेर्ने भने पनि भारत चाहिँ नेपालप्रति चाहिँ उसको जुन दृष्टिकोण छ त्यो विस्तारवादी र हेपा प्रवृत्ति चाहिँ स्पष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि
अब सेढाईज्यू, जस्तो यहाँले भन्नुभयो तिनवटा कारण पनि दिनुभएको छ, भारतको हेपा प्रवृत्ति लगायत जुन संविधान पछि नाकाबन्दी पनि गरेको थियो त्यो हामीले प्रत्यक्ष खेप्यौँ त्यो समस्या। यो भारत जस्तो चीन, पाकिस्तान लगायतका देशसँग चाहिँ सीमाका विवाद हल गर्न तयार हुने, वार्तामा बस्ने, तर नेपालसँग वार्तामा नबस्ने कारण अरू के के हुन सक्छन् त? अब नेपालले कसरी यो समस्या समाधान गर्न सक्ला त?
हो यसमा चाहिँ स्पष्ट के देखिन्छ भने हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ हेर्नुहोस् है, विगतका इतिहासदेखि आजसम्म हेर्ने भने पनि हामीले हिजो अनुभव गरेका कुराहरू हुन्।
हजुर।
राकेश सुदहरू चप्पल पड्काएर प्रधानमन्त्रीको भिडसम्म पुग्थे, हेर्नुहोस्, कुनै बिना अनुमति हेर्नुहोस्। र आज त्यो परम्परा फेरि तोडेर के भएको छ भने उत्तरतिरका छिमेकी राष्ट्रका राजदूतहरू चाहिँ तपाईँको पेन्सिल हिल लाएर चाहिँ किचनसम्म जाने अवस्था सिर्जना भएको अवस्था छ। त्यसले गर्दा हामी के भयो भने हाम्रो पोजिसन क्लियर भएन, हामी चाहिँ तहरो गरेर आफ्नो खुट्टामा उभिन सक्ने स्थिति भएन र हामी चाहिँ आफ्नो सत्ता जोगाउनको निमित्त कहिले उत्तरपट्टि ढल्किने र कहिले चाहिँ दक्षिणतिर ढल्किने।
अह।
उत्तरतिर तपाईँको अलि रिस हुँदाखेरि दक्षिणतिर ढल्किने होइन, काउन्टरको निमित्त, फेरि दक्षिणतिर समस्या भयो भने उत्तरतिर ढल्किने जुन प्रवृत्ति छ यो हाम्रै प्रवृत्ति, हाम्रै देशका लाउके नेताहरूको प्रवृत्तिको कारण हो। लाउके भनेको कसैले लाएर आएको मात्रै काम गर्ने, उहाँहरूको प्रवृत्तिको कारण चाहिँ यो भइरहेको छ।
अह।
त्यस कारणले गर्दाखेरि अब हामी हाम्रो निर्णय हामी आफै गर्न सक्ने मुलुक, त्यसमा पनि 219 मुलुकमध्ये 19वटा मुलुक जुन छ कोलोनाइज हुन नपरेको मुलुक, त्यसमध्ये पनि एक नम्बरको मुलुक नेपाल हो। तर आज के हुँदैछ हेर्नुहोस् त, हामी जतिखेर पनि विदेशी प्रभुको आशीर्वाद लिन तयार भएर बस्छौँ। त्यति मात्रै होइन, करिब 2/3 नजिकको सरकार पनि मलाई भारतले ढाल्न खोज्यो भनेर त्यो तपाईँको भित्र चाहिँ तपाईँको उहाँको मनभित्र चाहिँ डर छ, त्रास छ। भनेपछि हामीले निर्वाचित गरेर पठाउने, तर डर त्रास र सबै कुरा त फेरि उनीहरूकै तपाईँको छिमेकीकै हातमा रहेछ, अथवा साँचो त छिमेकीकै हातमा रहेछ।
हजुर।
जसरी हामी त एउटा स्क्रिन मात्रै रहेछौँ होइन, तर रिमोट त उनीहरूकै हातमा रहेछ। उनीहरूले जुन च्यानल हेर्नु मन लाग्यो त्यही च्यानलमा त हेरिरहेछ, स्थिति त त्यो रहेछ। त्यस कारणले गर्दाखेरि यो सीमा समस्या समाधान हुन नसकेको कारण चाहिँ हाम्रो कुटनीति भएन, हाम्रो परराष्ट्र नीति भएन, हाम्रो पोजिसन क्लियर भएन।
अह। अह।
जुन सरकार बन्यो त्यो सरकारको पनि कुन प्यानलको चाहिँ परराष्ट्र मन्त्री छ त्यो अनुसार तपाईँको हाम्रो परराष्ट्र नीति बन्ने भयो क्या, समस्या चाहिँ यहाँनिर हो। तर भारतको चाहिँ हिजो नेहरू डक्ट्रिनको पालादेखि आजसम्मको कुटनीति एउटै छ र उहाँहरू चाहिँ जसरी हुन्छ हिमालय पर्वतदेखि दक्षिणतिरको भूभाग चाहिँ भारतमा गाभ्ने रणनीति अनुसार हुनुहुन्छ। तर हामी चाहिँ बुझी बुझी पनि बुझबुझाइकन चाहिँ यी गतिविधिहरूमा चाहिँ संलग्न भयो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा। आज जो तपाईँको राष्ट्रवादी देखिए पनि होइन, हिजोका दिनमा उहाँको इतिहास हेर्ने भने के थियो त्यो हामी स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरि नाकाबन्दीको लागि हामीले तपाईँको केपी शर्मा ओलीलाई त साथ दिएको हो नि त होइन, नाकाबन्दीको डिफेन्स गरेको कारणले। तर आज के भइरहेको छ भने फेरि त्यो कुरामा आज सिमानाको कुरा आउँदाखेरि नक्सा त जारी भयो, चुच्चे नक्सा त जारी भयो, तर त्यो भूभागमा अहिले फेरि 4733 जना त भारतीय सेनाहरू आएर बसेको छ। हेर्नुहोस्, 4733, जहाँ कि Indo Tibetan border force SSB लगायत 1000 त नेपाली दाजुभाइहरू जो तपाईँको भारतमा जागिर खान जान्छन् गोर्खा पल्टनको रूपमा, 1000 त गोर्खा पल्टन छ। भनेपछि अब हाम्रै दाजुभाइसँग हाम्रै दाजुभाइले तपाईँको लड्ने पर्ने स्थिति सिर्जना भयो त्यहाँनिर। त्यसले गर्दा यो समस्या समाधान गर्नको निमित्त चाहिँ कूटनीतिक पहलमै गर्नुपर्ने हो, तर कूटनीतिक पहल चाहिँ भएन। अझै पनि हिजोको दिनमा नाकाबन्दीको बेलामा जुन किसिमले हामीले ट्र्याक टु डिप्लोमेसी पनि अपनाएको थियो
हजुर सेढाईज्यू, भारतले नेपालको कति भूभाग हडपेको छ यो पनि बताइदिनुहोस् न।
होइन, नेपालको तपाईँको 72 ठाउँमा भारतले मिचेको छ।
अह
72 ठाउँमा मिचेकोमा चाहिँ अहिले 372.10 वर्ग किलोमिटर भूभाग अथवा त्यो चाहिँ हाम्रो रिपोर्ट अनुसार हो, तर नेपाल सरकारले चाहिँ 395 वर्ग किलोमिटरको जुन अहिले सूचना नक्सा जारी गरेको छ त्यो चाहिँ 72 सालमा सूर्यनाथ उपाध्यायले को कमिटीले एउटा चाहिँ प्रतिवेदन तयार गरेको थियो।
हजुर।
त्यही प्रतिवेदन अनुसार चाहिँ 395 वर्ग किलोमिटर भूभाग चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा चाहिँ मिचिएको हो। त्यसबाहेक सुस्तामा त्यस्तै समस्या छ होइन। त्यसपछि प्रधानमन्त्रीकै गृह जिल्ला तपाईँको झापाको तपाईँको त्यो पारिपट्टि भान्सा खोला भन्ने ठाउँमा त्यस्तै समस्या छ। त्यसपछि मेचीको पुल वारी पारिपट्टि त्यस्तै समस्या छ। दाङको कोइलाबासमा त्यस्तै समस्या छ होइन। कञ्चनपुरको गड्डा चौकी वरपर त्यस्तै समस्या छ। त्यति मात्रै होइन, 2074 साल फागुन 26 गते त कञ्चनपुरको पुनर्वास क्षेत्रमा गोविन्द गौतमलाई एसएसबीले ताकी ताकी गोली हानेर मार्यो। तपाईँ हाम्रो सामु त्यो घटना अहिले ताजै छ। र त्यतिखेर पनि देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, विमलेन्द्र निधि चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, तर भारत सरकारलाई चाहिँ तपाईँको त्यो घटनाको जिम्मेवारी लिन र क्षतिपूर्तिको निम्ति चाहिँ आह्वान गर्न समेत त्यतिखेरको सरकारले सकेन भनिसकेपछि अब क्लियर हुनुहोस् कि हाम्रो पोजिसन के रहेछ त।
हजुर।
अब अहिले तत्कालै तपाईँ भारतीय सेना अध्यक्ष चाहिँ नेपाल भ्रमण आउने कुरो छ होइन। सेना अध्यक्ष चाहिँ तपाईँको त्यो गार्ड अफ अनर लिनको निमित्त आउने कुरो हो। त्यसमा पनि यो चाहिँ मन्त्री परिषदको निर्णय अनुसार 2076 सालमै निर्णय भइसकेको कुरो छ र 2076 सालको तपाईँको 10 महिना 20 गते निर्णय भएको र त्यो अनुसार उहाँ आउने कुरो छ। तर यसमा पनि के छ भने अब चाहिँ भारत त 200 वर्षसम्म ब्रिटिसको कोलोनाइज भएको मुलुक हो, तर हामी त कोलोनाइज भएको छैनौँ नि असम। त्यस कारणले गर्दा अब हामी भारतमा तपाईँको गार्ड अफ अनर लिन जाने र भारतीय सेना नेपालमा गार्ड अफ अनर लिन आउने कुरा चाहिँ हामीले रोक्नुपर्छ, बन्द गर्नुपर्छ टोटली। त्यसले गर्दा यो तपाईँ रेसिप्रोसिटी भएन। किन भन्दा एउटा स्वतन्त्र मुलुक, एउटा तपाईँको त्यो कोलोनाइज भएको मुलुकको राष्ट्र अध्यक्षसँग चाहिँ गार्ड अफ अनर लिन जाने कुरा चाहिँ यसले चाहिँ राम्रो गर्दैन, यो राम्रो हुँदैन। त्यस कारण यो परम्परा चाहिँ हामीले तुरन्त तोड्नुपर्ने चाहिँ देखिन्छ।
हस् सेढाईज्यू, कुराकानीको लागि धेरै धेरै धन्यवाद। उहाँ त्यो सीमाविद हेमन्त सेढाई। नेपाल र भारत बीचको सीमा विवाद वर्षौंदेखि ज्यूका त्यूं छ। यस विषयमा चाहिँ सीमाविद के भन्नुहुन्छ भनेर हामीले कुराकानी गरेका थियौँ।